गाउँकी चेलीले आत्महत्या गरेकी छे। त्यसै पनि कमजोर हामी नै देखिन्छौँ।
छोरी मान्छे मात्रै कमजोर हुँदैन प्रताप। अब यही कमजोरीलाई नै तागतमा बदल्न जरुरी छ।
तर कसरी?
गाउँपालिकामा खुलेको जागिर आफूले पारेर।
जम्मा दुईजनाको कोटा छ। दुईजनाकै कोटा दोभान गाउँले पायो भने हामीले गरेको मेहनतमा पानी फिर्छ।
त्यही भएर त हामीले मेहनत गरौँ भनेको। जति धेरै मेहनत त्यति नै धेरै सफलताको आश।
आशले बनाउने भनेकै दास हो। अब लासलाई कुल्चेर भए पनि जिन्दगीलाई बनाउने हो खास।
जिन्दगीको भाउलाई बुझ्नु छ भने जलेको लासलाई हेर्नुपर्छ भन्छन्। आखिर जिन्दगी के नै रहेछ र?
आँसु र हाँसो हो जिन्दगी।
अनि मृत्यु?
शान्त र शून्यताको अनुभूति हो मृत्यु। कति मिठो सत्य हो है मृत्यु। मर्छु भन्ने थाहा हुँदा हुँदै पनि झुठो सत्य हो भनेर बाँच्छौँ।
अस्तिसम्म ठिकै हुनुहुन्थ्यो, तर नियतिले पनि राम्रो मान्छेले मात्र किन छानेर लैजान्छ है काका?
नियतिको खेल कसले पो बुझेको छ र? काल आएपछि नचाहँदा नचाहँदै पनि भुमरीमा चरीले आफ्नो गुँड छोडे जस्तै हामीले पनि यो शरीर छोड्नै पर्छ।
अनि हाम्रो जिन्दगी पनि कस्तो, जन्मेपछि मर्नै पर्ने।
हामी जन्मेको पनि मर्नकै लागि त हो नि बाबु। जीवनमा आउने हाँसो, खुसी, रोदन, पीडा, दुःख यी सबै जन्म र मृत्युको बिचमा आउने झुट त हो नि। मान्छेको जिन्दगीमा जन्मेर बुढो भइन्जेलसम्म, बच्चादेखि युवा अवस्थासम्म भौरिने सबै कुराहरू, कर्महरू त्यही झुटभित्रै त पर्छन् नि। मान्छेले मान्छेप्रति गर्ने रिस, दाग, घृणा यी सब झुट हो। सत्य त केवल त्यो मृत्यु मात्रै हो। मान्छेले बुझेका छन् मृत्युलाई, तर बुझ्दा बुझ्दै पनि अबुझ बनेर भाग्छन् मान्छे।
यस्तै हो काका, मान्छेहरू वर्तमानमा बढी केन्द्रित हुन्छन्, भविष्य जसोसुकै होस् वर्तमानमा जिउन चाहन्छन्, त्यही भएर मृत्युलाई व्यवस्था गरेका होला।
त्यही बेवास्तामै पिरोलिएका छन् मान्छेहरू। किन बुझ्दैनन् मान्छेले? आखिर सत्य त मृत्यु मात्रै हो नि त, होइन? एक दिन सब चिज छोडेर जानुपर्छ। ल भन्दा भन्दै तपाईँहरू सबैलाई छोडेर जाने बेला पो भयो त मेरो। किन त्यसरी हेर्नुभयो? मेरो घर जाने बाटो आयो, अहिले छुट्टिनु पर्यो तपाईँहरूसँग भनेको मैले। ल छुट्टी म अहिले घर गएर नुहाइ धुवाइ पनि गर्नु पर्यो, नुन पनि बार्नु पर्छ। मलामी गएर आएपछि।
धेरै फुर्ती नलगा। तिमीहरू छोरी मान्छेको जात भनेको अर्काको घरमा जाने जात हौ, छोरा मान्छेको इसारामा चल्ने जात हौ। जसरी पाङ्रा बिना मोटर गुड्न सक्दैन नि, त्यसै गरी हामी छोरा मान्छेको साथ बिना तिमीहरू एक पाइला पनि अगाडि बढ्न सक्दैनौ। छोरी मान्छेलाई सबैले हेप्नुको कारण के हो थाहा छ तँलाई? तिमीहरू आत्मनिर्भर बन्न नसक्नु हो। छोरा मान्छेको कमाइ खाएर जबसम्म छोरी मान्छे बस्छन् नि, उनीहरूको बाध्यता हुन्छ छोरा मान्छेको इसारामा चल्ने। त्यही भएर अब तिमीहरूले पनि केही गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। त्यही भएर भरेस खानुभन्दा गाउँपालिकामा खुलेको जागिर खान प्रयत्न गर। तैँले जागिर खाइस् भने नि तेरो घर परिवार खुसी हुन्छन्, तँ पनि खुसी हुन्छेस्। बरु मैले केही सहयोग गर्न पऱ्यो भने भन्, म तँलाई धेरै सहयोग गर्छु। जा जा अहिले जा।
तेरो यो विचार चाहिँ मन पर्यो प्रताप। जसले छोरी मान्छेलाई सम्मान गर्छ, उसको विचारलाई इज्जत गर्छ, जसले छोरी मान्छेको हरेक दुःख सुखलाई साथ दिन्छ, मलाई त्यस्तो केटा चाहिँ एकदमै मनपर्छ। तर तँ होइनस्।
तर किन शकुन्तला, मैले के गरेर त्यस्तो?
देखावटीपन। मलाई देख्नुभन्दा अगाडि तैँले त्यो केटीलाई के भनेको थिइस्? मैले सब सुनेको थिएँ। छेपारोले जसरी तैँले आफ्नो रङ परिवर्तन गर्न खोजिस्, मलाई त्यस्तो देखावटी मन पर्दैन।
शकुन्तला, शकुन्तला सुन न, अघि त मैले मजाक मात्रै गरेको हो कि, वास्तवमा म तिमीलाई
माया गर्छु, मन पराउँछु भन्न खोजेको होला छैन? सबभन्दा पहिले छोरी मान्छेलाई इज्जत दिन सिक, त्यसपछि आफ्नो खुट्टामा उभिएर सर्वप्रथम आफू आत्मनिर्भर बन्न सिक, त्यसपछि मेरो मन बदल्यो भने सोचौला।
आत्मनिर्भर त म गाउँपालिकाको जागिर पाएपछि भइहाल्छु नि शकुन्तला। जब त्यति कुरामा किन चिन्ता लिन्छौ? पहिला माया गर्छु त भन, त्यसपछि तिम्रो चरणमा म यो सारा विश्व ब्रह्माण्ड नै राखिदिन्छु।
होइन, फेरि को शहीद हुन लाग्यो? कसको बिहेको निम्तो बाँड्दै हिँडेछ?
अरू कसको हुनु नि, आफ्नै।
तैँले पनि बिहे गर्न लाग्यो
अब नगरी नहुने अवस्था आएपछि गर्नै पर्दो रहेछ।
भनेपछि तँ पनि बन्धनमा बाँधिने भइस होइन त?
बिहे भनेकै एउटा बन्धन त हो नि साथी।
तैँले भनेको बन्धन र मैले भनेको बन्धन फरक छ क्या साथी। अब बिहे गरेपछि त स्वास्नीको इसारामा त बस्छस् बस्छस्, हामीसँग तेरो दूरी पनि बढ्छ। अब तेरो जिन्दगी स्वास्नीको पुच्छर भएरै बित्ने भयो। बिहेपछि छोरा मान्छेको जिन्दगी पिजडामा थुनेको चरा जस्तै हुन्छ, जहाँ जाँदा जे गर्दा पनि श्रीमतीलाई सोध्नै पर्ने, माकुराको जालमा फसेको भुसुनो जस्तो हुन्छ। अब तेरो जिन्दगी अन्धकार पो देख्छु त केटा। झन् त्यत्रो सम्झाएको स्त्री भन्ने जातसँग टाढा बस्नुपर्छ भनेर तैँले त मेरो प्रवचनलाई पैतालामा कुल्चिस् त केटा।
प्रवचनभन्दा ठुलो परिवार हुँदो रहेछ यार। अनि नकुल्चेर के गर्ने? अनि तँ आफै भन् त, बिहे नगरी कतिजना बसेका छन्? बरु सुन, मैले भनेको मान्छस् भने तँ पनि उमेरमा बिहे गर, होइन भने पछि पछुताउनु पर्ला। मेरो चाहिँ अरू केटाहरूलाई निम्तो बाँड्नु छ, म गएँ।
हेर यसले मलाई सम्झाएको, त्यहाँ खतरा छ भनेर जसले सम्झायो उसैलाई खतरा सामु पठाउने कस्तो मूर्ख मान्छे रहेछ यो।
सबैजनालाई हजार हजार दिँदै हुनुहुन्थ्यो त, मलाई चाहिँ 500 मात्र।
अब पुरुषहरूको तुलनामा आफूले आफूलाई दाँच्न मिल्छ तपाईँहरूले? पुरुषहरूसँग त बल छ, जोस छ, महिला लागेको कामभन्दा 2 गुणा राम्रो काम गर्छ। तपाईँहरूले त खनेको ठाउँमा फेरि खन्नु जस्तो लाग्छ। त्यही भएर तपाईँहरूलाई 500 मात्रै हो।
उसो भए बलको काम गर्नलाई महिलाहरूलाई किन बोलाउनु भयो त? सबै पुरुषहरूलाई बोलाएको भए भइहाल्थ्यो नि। काम त हामीले पनि बराबर गरेका छौँ, समय पनि बराबर दिएका छौँ, फेरि महिला र पुरुषमा यति भेदभाव किन?
तपाईँले महिला र पुरुषमा भेदभाव किन भनेर प्रश्न गर्नुभएको?
अचम्मै भयो। आफ्नै घरमा आफ्नै छोराछोरीलाई भेदभाव गर्न हुने, यहाँ भेदभावको कुरा गर्दा सुहाएन है। मैले पैसा यति दिन्छु उति दिन्छु भनेर भनेको थिएन, अहिले आएर नियम खोज्नुहुन्छ। चित्त नबुझे दिनुहोस्, यो पनि मै राख्छु। जानुहोस् जानुहोस्, यहाँ तमासा गरेर नबस्नुहोस्।
यो भैरव झाँक्रीले दिएको अक्षता हो। यो अक्षता खाएपछि जस्तो सुकै जनाले पनि रक्सी खान छोड्छ। तर यदि रक्सी नखानेले खायो भने त्योभन्दा ठुलो जड्या संसारमा अर्को कोही हुँदैन।
तेरो चर्तिकालाई मैले देखिनँ भन्ठाने कि यो बातमा तैँले के मिसाइस्? भन्, के मिसाइस् यो बातमा? विष मिसाइस् होइन?
किन नभा नभाको आरोप लाउँदैछौ मलाई? मैले तिमीलाई मार्ने भए यसरी लुकाई लुकाई विष खुवाएर मार्छु? बाख्रालाई औषधि खुवाउने चुङ्गीमा हालेर तिम्रो घटी ठाडो पारेर मुख च्यातेर खुवाइदिन सक्छु। बुढो, मैले त तिम्रो भातमा औषधि हालेँ कि।
ए त्यसो भए अब तेरो कुरा मैले पत्याइदिनु पर्ने होइन त? लो औषधि नै लगाएको हो भने तँ खाएर देखा।
यो भैरव झाँक्रीले दिएको अक्षता हो। यो अक्षता खाएपछि जस्तो सुकै जनाले पनि रक्सी खान छोड्छ। तर यदि रक्सी नखानेले खायो भने त्योभन्दा ठुलो जड्या संसारमा अर्को कोही हुँदैन।
आफू मर्छु भनेर डर लाग्यो,
तिमीलाई मेरो विश्वास लाग्दैन?
त्यही नलागेर त तँलाई थर्काइराख्नु परेको छ त।
खै तपाईँको हात दिनु त।
किन? ए यसको लागि? खै यताले
तिमीलाई यो रक्सीको कसम, आज यो खाना खानै पर्छ। अनि मेरो मरेको आमाको कसम, मैले यो खानामा विष मिसाएकै छैन।
लो पत्याएँ पत्याएँ, मैले पत्याएँ। तर तेरो त्यो मरेको आमाको कसम खाएर चाहिँ होइन, यो रक्सीको कसम खाइस्, त्यही भएर मैले पत्याएँ। यो औषधि लगाएको भात म खान्छु, तर अहिले यो खाइसकेपछि अलिकति दिनुपर्छ नि है।
हुन्छ, दिन्छु।
दिन्छस् नि? ल तैँले मायाले दिइस् भने ओखती त के विष पनि म ठाडो घाँटी लगाइदिन्छु। त्यत्रो चुङ्गीमा लाएर तैँले सङ्घर्ष गर्नै पर्दैन नि।
बुढा रक्सी रक्सी दिँदा पनि नखाइ गए भनेपछि बुढा सुध्रे।
साउनीको रक्सी चाहिँ साह्रै मिठो।
यो भैरव झाँक्रीले दिएको अक्षता हो। यो अक्षता खाएपछि जस्तो सुकै जनाले पनि रक्सी खान छोड्छ। तर यदि रक्सी नखानेले खायो भने त्योभन्दा ठुलो जड्या संसारमा अर्को कोही हुँदैन।
आज म तिमीलाई नचिनाइ छाड्दिन।
भट्टी साउनी पनि रक्सी खाने मान्छे बढाउनु पर्यो भनेर आइछि, त्यही अक्षता पो तिमीलाई परेछ। तिमीबाट बचे पनि त्यो भट्टे साउनीबाट कसरी बाँच्ने?